राष्ट्रिय जुन ऋण छ त्यसको सावा र ब्याज चुक्ता गर्न नै विकास खर्चभन्दा अरबौँ धेरै पैसा छुट्याउनुपर्छ। राष्ट्रवादीहरूलाई विभिन्न बहानामा समाउने, थुन्ने, पकड्ने, दमन गर्ने जुन प्रयत्न गरिँदैछ, राज संस्थाको पक्षमा वकालत गरेर राज संस्था आउनुपर्छ, निषेध गरियो, गलत भयो भन्ने नेताहरूलाई त केपी ओलीले ती नेताहरूसँग त चुनावी गठबन्धन नै गरेका छन्। राजा आउनु भनेको जनताको मुख बन्द गर्नु हो, राजा आउनु भनेको जेल मान्छेलाई जेलमा ठोक्नु हो, राजा आउनु भनेको विकास रोक्नु हो भन्ने यी निराधार प्रचारहरू गरिरहेका छन्।
होइन, त्यसो त हिजो गणतन्त्र आउनु भनेको पनि।
दलहरूले नै 63 साल 46 सालपछि खण्ड खण्ड गर्दै देशको स्वतन्त्रता, सार्वभौमता, अखण्डता विदेशीलाई जिम्मा लगाइरहेका छन्। राजकीय सत्ताको स्रोत पनि जनतै हो, सार्वभौम सत्ताको स्रोत पनि जनतै हो र नागरिक स्वतन्त्रता नै ठुलो कुरा हो।
दर्शकहरू नमस्कार। आज संवाद बहस गर्नका लागि हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव, पूर्व उप प्रधानमन्त्री समेत रहनु भइसकेका प्रबुद्ध व्यक्तित्व, प्रखर वक्ता, निडर वक्ता, त्यस्तै गरेर बुद्धिजीवी सीपी मैनाली। सीपी मैनाली सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
बहुत धन्यवाद, नमस्ते।
अब यतिखेर नेपालमा अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव पनि बढेको छ, छिमेकी राष्ट्रमा युद्ध चलेको छ। भर्खरै मात्र नेपालमा प्रधानमन्त्रीको नेतृत्वमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको छ र बैठकले निर्णय गरेको छ अब सीमा नाकामा कडा निगरानी राख्ने, सुरक्षा निकायलाई खटाउने, सशस्त्र प्रहरी यतिखेर सीमामा खटिसकेको अवस्था छ भने अन्तर्राष्ट्रिय विमानस्थलमा पनि कडा निगरानी राखेको अवस्था छ। के अब भारत पाकिस्तानको युद्धको प्रभाव नेपालमा कस्तो पर्छ, नेपाल कतै आतङ्कवादीहरूको खेल मैदान बन्ने त होइन भन्ने प्रश्नहरू छन्। के भन्नुहुन्छ सीपी मैनाली सर? यहीँबाट सुरु गरौँ।
आशंका र सम्भावनाहरू धेरै हुन सक्छन्। अहिले छिमेकमा जुन यो वैशाख 9 गतेको पुलवामामा भएको जुन टेररिस्ट हमला छ, जसमा नेपाली एकजना सहित 26 जना टुरिस्टहरूको हत्या भयो है,
त्यसले तापनि थुप्रै मानिसहरूको ज्यान गएको छ। आज मात्रै पाकिस्तानमा 26 जनाको मृत्यु भइसकेको छ भने भारतीय पक्षका पनि 10 जनाको मृत्यु भएको खबर आएको छ। सिंह सर,
आएको छ। भन्नुको भने त्यहाँदेखि दुई देशको बिचमा तनाव बढेको छ। टेरोरिजमलाई हामी सबैले विरोध गर्छौँ, टेरोरिजम समाप्त होस् होइन, त्यो रोकिनुपर्छ एउटा कुरा हो।
गर्छौँ। नेपालमा चाहिँ के प्रभाव छ त्यो बताइदिनुहोस् न।
तर त्यो यो कुरालाई लिएर यसको भारत र पाकिस्तानको बिचको सम्बन्ध धेरै लामोदेखि सुरुदेखि 47देखि नै, पाकिस्तानको जन्मदेखि नै सम्बन्धको बिचमा धेरै पूर्वाग्रह, वैमनस्यता रह्यो, हिंसा रह्यो, युद्धहरू रहे र एकअर्काप्रतिको अविश्वास रहेको स्थिति हो। त यस्तो स्थितिमा यो वैशाख 9 गतेको जुन कश्मीरमा भएको जुन टेररिस्ट एट्याक छ, त्यो एट्याकलाई भारतले गम्भीरतापूर्वक लिएर त्यसको निम्ति सम्पूर्ण त्यसको सबै दोष चाहिँ भारत पाकिस्तानको सरकार, सेना, तिनीहरूको संयन्त्रहरू नै जिम्मेदार छन् भन्ने उसको आरोप छ र उसले यसलाई होइन भनिरहेको छ। र यसको बिचमा आफ्नो आफ्नो कुरालाई लिएर जस्तो भारतले त्यति ठुलो आरोप लगाउँदै ठुलै कदम चालिसकेको छ, सिन्धु नदी सम्बन्धी सन्धिलाई उसले निलम्बन गरिदियो, अरू धेरै दुई देशका व्यापार पार्वण सम्बन्धी सम्झौतालाई पनि उसले खारेज गरिदियो, आफ्ना डिप्लोमेटहरूलाई पनि उसले खाली गरेर फिर्ता गराउन थाल्यो। त्यति मात्रै नभएर पाकिस्तानले पनि त्यस्तै कदमहरू चालेको छ होइन। अब एकअर्काको हवाई क्षेत्रमा एकअर्काले प्रयोग गर्न नसक्ने किसिमको वातावरण बनेको छ। यसले गर्दा दुई मुलुकको बिचमा युद्ध, ठुलै स्केलको युद्ध भड्किने हो कि भन्ने डर बढिरहेको छ।
डर बढिरहेको छ।
र साथसाथै
अनि नेपालमा चाहिँ सुरक्षा निकायलाई हाई अलर्टमा राख्नुको अर्थ के हो, के प्रभाव पर्दैछ नेपालमा?
होइन, त्यस्तो भएकोले अब ठुलो स्तरको युद्ध होस् भन्ने नेपाल चाहँदैन, हामीले पनि चाहनुहुन्न। भनौँ आतङ्कवादको जरो उखेलौँ, त्यो समाप्त होस्, तर दुई मुलुकको बिचमा युद्ध नहोस्, यो नेपालको नीति यस्तो कुरा हो। र स्वाभाविक छ कि अब होइन, हाम्रो भूगोल जोडिएको, तिनतिरबाट भूगोल जोडिएको भारत र हाम्रो नजिकबाट आकाश जोडिएको पाकिस्तान हाम्रा छिमेकीहरू छन्।
भारत पाकिस्तान युद्धमा नेपालको भूमि प्रयोग हुन सक्ने सम्भावना हो, त्यो आशंका गरेको नेपालले।
अनि उनीहरू त्यो त्यस्तो हुँदा धेरै कुरा हुन्छ। त्यहाँ युद्ध भयो भने हाम्रोमा गरिब महँगी बढ्ने, यहाँ मान्छेहरू अब मान्छे युद्धबाट विस्थापित मान्छेहरू विभिन्न उद्देश्यले नेपालमा आउन सक्ने खतरा हुने, त्यस्ता कतिपय मान्छेहरूले नेपाललाई आफ्नो इन्ट्रेस्ट अनुसार प्रयोग गर्न खोज्ने जस्ता कुराहरू बढ्छन्।
त्यसकारण नेपाल सरकारले केन्द्रीय सुरक्षा समितिको बैठक राखेर
त्यस्तो स्थितिमा हामीले हाम्रो सिमानालाई बडो निगरानी गर्नै पर्छ, त्यो कडाइ गर्नै पर्छ होइन। त्यस्ता किसिमका तत्त्वहरू नेपालमा नछिरुन् भनेर सतर्कता अपनाउनै पर्छ होइन।
र अनि त्यो गर्नु आवश्यक, त्यो आवश्यक छ, त्यसलाई भनेअनुसार सही ढङ्गले त्यसको त्यो नीतिको कार्यान्वयन हुनु जरुरी छ अहिलेको अवस्थामा।
त्यसकारण नेपाल सरकारले जे गर्यो त्यो ठिक गरेको छ। अब यतिखेर नेपालमा संसदमा भने बजेट अधिवेशन माथिको छलफल जारी छ, तर बजेट अधिवेशनमा सांसदहरू उपस्थित हुनुहुन्न, कुर्सीहरू खाली खाली छन्। यो चाहिँ किन भएको जस्तो लाग्छ यहाँलाई?
अनि एउटा कुरा त के भने अब प्रायः छ भन, अब यो यस्ता बहसहरूमा भनौँ जुन त्यहाँ आफ्नो कुराहरू राखे पनि त्यो बाहिर जनतालाई सुनाउने हुन्छन् र त्यसले त्यो नीति कार्यक्रमलाई नै असर गर्ने गरी त्यसले ग्रहण गर्ने गरी धेरै इफेक्टिभ ढङ्गले नआउने हुनाले धेरै सांसदहरू त्यसलाई महत्त्व दिँदैनन्, त्यहाँ त्यो गर्छन् र त्यसले गर्दा संसदका गतिविधिहरू कमजोर हुन्छन्, क्रियाकलापहरू कमजोर हुन्छन्।
खालि औपचारिकता निभाउनका लागि मात्रै छलफल भइरहेको जस्तो देखिन्छ।
र साथसाथै जुन तपाईँले अघि भन्नुभयो कोही उगिरहेका छन्, कोही सुतिरहेका छन्, कोही बाहिर निस्के
त्यस्तो देखियो, तस्बिरहरू त्यस्ता छापछाप्ती चाहिँ भाइरल भइरहेका छन्।
बैठक बङ्क गरेर क्यान्टिनमा बस्छन्, कोही बाहिर जान्छन्, यसले गर्दा त संसदकै बदनाम हुन्छ, यो व्यवस्था परिपाटीको पनि बदनाम हुन्छ। र तेस्रो कुरा के हो भने अब नीति कार्यक्रममा अहिले केही केही सामान्य कस्मेटिक परिवर्तनका कुराहरू राखे पनि देशका समस्याहरूलाई
हो, अहिले भर्खरै मात्र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमप्रति चाहिँ यहाँको के छ धारणा, कस्तो खालको नीति तथा कार्यक्रम आएको छ, छोटो रूपमा बताइदिनुहोस्।
देशका शिक्षा क्षेत्रको स्वास्थ्य क्षेत्रका कुराहरूमा केही केही कस्मेटिक कुराहरू परिवर्तनका कुरा ल्याए पनि देशमा रहेको गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, विदेश पलायन, अव्यवस्था, होइन, दण्डहीनताको स्थितिलाई बदल्ने गरी र विशेष गरी बाहिर गएका मान्छेलाई भित्रै आकर्षित गर्ने गरी अब आकर्षक कुराहरू नल्याएको हुनाले कतिपय मानिसहरू चाहिँ अब चल्ते चलाते आएको छ, पहिलेकै कुराहरू रिपिट गरेको छ, केही छोडेको छ, केही थपेको छ, केही नाम बदलेको छ, ती बाहेक अरू छैनन् भनेर
खैर हेरौँ बजेटमा कसरी त्यो प्रतिबिम्बित हुन्छ। बजेट प्रस्तुत भइसकेपछि फेरि हामी छलफल गर्नेछौँ। यतिखेर जुन नेकपा, हजुर,
त्यस्तो भएकोले धेरै धेरै इन्ट्रेस्ट छैन। र यसले स्वाभाविक छ, तपाईँले पनि भनिहाल्नुभयो, अब नीति कार्यक्रममा केही सकारात्मक कुरा भए पनि अरू गतिला कुरा नभए पनि अब बजेट कस्तो आउने हो, त्यो एक खाले नीति कार्यक्रम बजेट अर्को आउने।
बजेट कस्तो आउँछ भन्दै गर्दाखेरि अर्थमन्त्री विष्णु पौडेल कहिले नेकपा माओवादी केन्द्रका अध्यक्षसँग भेटघाट गरिरहनु भएको देखिन्छ, कहिले चाहिँ शेरबहादुर देउवासँग पनि भेटघाट गरिरहनु भएको देखिन्छ। कतिपयले भन्छन् बजेटमा चाहिँ आफ्ना निकट सांसदहरू आफ्ना निकटलाई चाहिँ बजेट पारिदिने, विकासका लागि, आफ्नो गाउँको आफ्नो जिल्लाको विकासका लागि भन्ने खालको कुराहरू पनि हुन्छ। बजेटको चाहिँ समानुपातिक वितरण हुँदैन भन्ने चर्चा पनि यसअगाडि पनि त्यो खालको आलोचना भइरहेको अवस्थामा अब यो पटक चाहिँ कस्तो हुने जस्तो आकलन गर्न सक्नुहुन्छ सिपी सर?
अनि एउटा कुरा के हो भने वास्तवमा यो विभिन्न नाममा सांसदहरूको निर्वाचन क्षेत्र विकास कोष विभिन्न नाममा धेरै पहिलेदेखि परिचालन हुँदै गयो र यसले गर्दा के हो भने एकदम यसले चाहिँ बजेट चाहिँ महत्त्वपूर्ण विषयमा विकासका परियोजनाहरूमा कार्यान्वयन नहुने, कनिका छरो जस्तो हुने र त्यसरी सांसदहरू जसमा चाहिँ प्रत्यक्ष निर्वाचितहरूको नेतृत्वमा समानुपातिकले पनि त्यसमा लाई पनि अल्झाइने गरी त्यस्तो प्रत्येक सांसदको संसदीय क्षेत्रमा चाहिँ बजेट छुट्याउने पूर्वाधार निर्माणको निम्ति भन्ने जुन प्रचलन छ, यसले गर्दा मुख्य मुख्य कुराहरूमा पैसा केन्द्रित हुन्न र त्यो चाहिँ सम्बन्धितहरूले नै त्यसमा खेलवाड गरेर त्यसकोबाट कमिसन, त्यसबाट बचत, थोरै काम धेरै कम गरेर अरू पैसा जेबमा हाल्ने जस्ता प्रवृत्तिहरू बढ्ने भएकोले बजेट छडिने पनि र विकास नहुने पनि छ। र यो यसचोटिको बजेटमा पनि त्यस्तो कुरा आउने सबै लक्षणहरू त्यो देखिएको छ लक्षणहरू, होइन।
सम्भावना रहन्छ।
अब स्वाभाविक छ कि हाम्रोमा जति भन्न 27 खर्बभन्दा बढी ऋण पुगिसकेको छ।
हो, होइन, दैनिक 1 करोड 29 लाख ऋणमा नेपाल चलिरहेको भनेर रासोपाका सांसद मनिष झाले बताउँदै हुनुहुन्थ्यो।
अब त्यो ऋणको सामा ब्याज होइन भन्नुको माने अहिले जेसुकै होस्, अहिले तपाईँले भन्नु खोजेको के हो भने हाम्रो यो जुन राष्ट्रिय जुन ऋण छ त्यसको सामा र ब्याज चुक्ता गर्न नै विकास खर्चभन्दा अरबौँ धेरै पैसा छुट्याउनुपर्छ। विकास खर्च चाहिँ थोरै र ऋणको सामा र ब्याज चुक्ता गर्ने पैसा चाहिँ धेरै, त्यस्तो हुन गइरहेको छ। अब अर्को कुरा जस्तो भनौँ, अब जुन हाम्रो जति अब यो राजस्व उठ्नेमा 1-2% तलमाथि भए पनि राजस्व कम उठिरहेको छ। राजस्वले हाम्रो साधारण खर्च धान्दैन, हामीले ऋण गरेर साधारण खर्च धान्नु परिरहेको छ। जतिसुकै खर्च कटौती काम गर्ने नीति, खर्च कटौती गर्ने नीति ल्याए पनि बजेटमा के हुने हो त्यो कुरा देखिन्छ। र वास्तवमा खर्च कटौती गर्नको निम्ति चालिनुपर्ने कदमहरू चाहिँ कुनै घोषणा भएका छैनन्।
हुन्छ, हामी बजेट प्रस्तुत हुँदासम्मलाई पर्ख्यौँ, पर्खेर हेरौँ।
त्यस कारणले पनि वास्तवमा यो नीति कार्यक्रम चाहिँ माथिको छलफल एउटा निरस जस्तो भएकोले पनि पहिलेदेखि बानी बिगेका सांसदहरूले संसदमा त्यस्तो तमासा देखाएका हुन्।
अब केपी शर्मा ओली जो हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, यतिखेर जताततैबाट विरोधको सामना गरिरहनु परेको अवस्था छ। आफ्नै पार्टीभित्र पनि त्यस्ता खालका अन्तर्विरोधहरू छँदैछन्। आफ्नो बारेमा कसैले विरोधका स्वरहरू निकाल्ने बित्तिकै केपी शर्मा ओलीले कारवाही गरिरहेको पनि हामीले देखेका छौँ। झलनाथ खनाल जो नेकपा एमालेमै हुनुहुन्थ्यो, अहिले नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ, त्यहाँका चाहिँ सम्मानित नेताको रूपमा रहिरहँदाखेरि आज मात्रै उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ, यो सरकार जनताको सरकार होइन, यो त पुँजीपतिहरूको सरकार हो भनेर भन्नुभयो। सीपी मैनाली सर, तपाईँ पनि वामपन्थी वरिष्ठ नेता हुनुहुन्छ, नेकपा मालेको महासचिव हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री भइसकेको व्यक्तित्व हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तपाईँ अध्ययनशील हुनुहुन्छ। के झलनाथ खनालको यो टिप्पणी खालि आफू त्यो पार्टीबाट छुटेर आइसकेपछि त्यो पार्टीका प्रति राखिएको एक खालको प्रतिशोधात्मक अभिव्यक्ति हो या हाम्रो सरकार साँच्चै नै पुँजीपतिहरूको हो?
होइन, अवश्य नै, अनि अवश्य नै अहिले समाज नै अब सामन्तवादी प्रवृत्तिहरू रहे पनि दलाल पुँजीवाद हाबी भएको समाज हो र यो समाजमा दलाल पुँजीवादले आफ्नो हितलाई रक्षा गर्नको निम्ति अब उनीहरूले बिचौलियाहरू तयार गरेका हुन्छन् र यो सरकार चाहिँ अब दलाल पुँजीपतिको हितमा काम गर्ने मात्रै नभएर यो सत्ता गठबन्धनकै मानिसहरूले पनि आरोप लगाएका छन्, प्रधानमन्त्रीको ओछ्यान ओछ्यानमा बिचौलियाहरू पुग्छन् भनेर।
है, गगन थापाले त्यो भनिसक्नुभयो।
सरकार नै बिचौलियाहरूद्वारा सञ्चालित छ भन्ने आरोप सत्ता पक्षकै मान्छेहरूले, गठबन्धनकै मान्छेले भनिरहेका छन् र वास्तवमा यो जनताको हितमा भन्दा अब दलाल पुँजीपतिहरूको बिचौलियाहरूकै हितमा यसले काम गरिरहेको मुख्य रूपमा त्यही देखिन्छ।
मुख्य रूपमा जे झलनाथ खनालले आरोप लगाए त्यो नै देखिन्छ। अब रासोपाका एकजना नेताले भन्दै हुनुहुन्थ्यो, आज संसदमा बोल्दै हुनुहुन्थ्यो, यसरी देश बन्छ, देशको विकास हुन्छ भनेर।
त्यो
अब केपी शर्मा ओलीलाई उहाँले के अनुरोध गर्नुभयो, देश त बन्दैन तर कम्तीमा अब नबिगार्नुहोस् भनेर। के भन्नुहुन्छ यो भनाइप्रति चाहिँ?
देश त नबिगार्नुहोस् तर
जे जस्तो अवस्थामा छ अहिले, जसरी सरकार चलिरहेको छ, सरकारले अब यो देशलाई बनाउनेतर्फ त आशा गर्न सकिँदैन, उहाँको अभिव्यक्तिको आशय त्यो थियो र कम्तीमा अब बनाउन नसके पनि योभन्दा बढी नबिगारिदिनुहोस् भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो एउटा कुरा के हो भने वास्तवमा जब प्रधानमन्त्री नै यसो भन्ने ठाउँमा पुग्नु भएको छ भने देश कति बिग्रिएको होला।
कति बिग्रेको होला
उनीहरूले त जस्तो भने आफ्नो सरकार होइन, उनले जो जति भने त्यसले नै देश कति बिग्रिएको छ भन्ने कुरो हामीले आकलन गर्न सक्छौँ क्या।
यो भनाइमा सत्यता छ त्यसो भए?
जब उनले भने देश त राम्रो बनेको त छैन, तर तपाईँले यति यति धेरै नबोलिदिनुहोस् कि यो त्योभन्दा पनि झन् खराब होस् भन्नुको भने देश चाहिँ बनेको छैन, यो बिग्रिरहेको छ र अहिले यतिकै रहन दिनुहोस्।
होइन, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली त सुखी नेपाली समृद्ध नेपाल भनेर म अगाडि बढिरहेको छु, काम गरिरहेको छु भनेर दाबी गर्नुहुन्छ। भ्रष्टाचार गर्नेको मुख पनि हेर्दिनँ, सहदिनँ, शून्य सहनशीलता भन्नुहुन्छ नि त।
अनि भनाइ त उहाँका कुरा ठुल्ठुला कुरा जेसुकै भए पनि जे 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 भइरहेको छ, जे हामी देखिरहेका छौँ होइन, देश जसरी जुन गरिबीमा छ, जसरी बाहिर 2000, 2500, 3000 मान्छेहरू डेली देश छोडेर बाहिर गइरहेका छन्।
भनाइ र गराइमा तारतम्यता छैन यसमा।
अब हाम्रो जो उत्पादन नाममात्रको बढे पनि अब भनौँ आयात नै बढिरहेको छ, निर्यात हाम्रो व्यापार घाटा
व्यापार घाटा छ। अहिले भारत र पाकिस्तान युद्धमा छन्, तर पाकिस्तानसँगको व्यापार घाटा पनि नेपालले सहिरहेको छ, भारतसँग पनि सहिरहेको छ।
चाहिरहेको छ, त्यस्तो स्थिति छ। त यसले गर्दा देशमा जुन ढङ्गले चाहिँ देशबाट पुँजी पलायन भइरहेको छ, जनशक्ति पलायन भइरहेको छ, विद्यार्थीहरू विदेश गएर नेपालको सम्पत्ति बाहिर गइरहेको छ, कैयौँ मान्छेले आफ्नो पैतृक सम्पत्ति बिक्री गरेर विदेशमा लगिरहेका छन्। यसले अब हाम्रो तराईका गाउँहरू हुन्, मधेसका गाउँहरू हुन्, पहाडका गाउँहरू खाली भइरहेका छन्। घर खाली भएपछि 2-4 वर्ष छोडेपछि आफै ती घरहरू भत्किन्छन्, आँगनमा झार उम्रेको छ, छानामा झार उम्रेको छ, घरहरू लडेका छन्, बाँदरहरू हिजोका घरका आँगनमा नासेका छन्।
यावत समस्या छन्।
यस्ता यसरी देश
अब विदेशमा पैसा गइरहेको छ भन्दै गर्दा होइन, यतिखेर जो भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर चाहिँ सम्पत्ति लुकाउनका लागि विदेशका विभिन्न ब्याङ्कमा राखेको भन्ने चर्चा हुँदै गर्दाखेरि अख्तियार प्रमुख राई हुनुहुन्छ, प्रेम राई हुनुहुन्छ। प्रेम राईले यतिखेर अख्तियार दुरुपयोग अनुसन्धानका आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन चाहेको तर सरकारले सहयोग नगरेको भन्दै हुनुहुन्छ। यो कस्तो विडम्बना हो?
होइन, उहाँले भनौँ न यो उहाँले भनेकै हो भने बडो हिम्मतपूर्वक भन्नुभयो र केही ठाउँमा बसेर देखेको हुनाले नि भनेको होला।
हो,
वास्तवमा उहाँले जो भन्नुभएको छ विदेशमा रहेको सम्पत्ति ल्याउन सरकारले चाह्यो भने विभिन्न विदेशी ब्याङ्कमा रहेको नेपालीहरूको सम्पत्तिको लेखाजोखा लिन सरकारले नै कदम चाल्यो भने उनीहरूले दिन बाध्य हुन्छन् होइन।
तर सरकारले असहयोग गर्यो अरे, किन असहयोग गर्यो सिपी सर?
तर होइन त्यो कारण यो त स्वाभाविक छ, आफू पनि संलग्न होला, आफूले नै राखेको पैसा पनि होला, नत्र किन त्यसो गर्दैन? यदि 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 सरकारले
नत्र किन असहयोग गर्नुभयो? कि प्रेम राईको यो भनाइमा सत्यता नआउनु पर्यो कि सरकारले सहयोग गर्न किन चाहेन, किन तत्परता देखाएन?
सत्यता छैन। होइन, मलाई के भने प्रेम राईले त्यस्तो ढाँटेर भने जस्तो मलाई लाग्दैन, किनभने प्रेम राई चाहिँ अब सरकार वर्तमान प्रधानमन्त्रीकै भनौँ न सोच अनुसार पनि त्यो ठाउँमा छन् र उनले नक्कली कुरो चाहिँ त्यस्तो प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने गर्ने छन्, उहाँले नभन्नुपर्ने त्यो अझ एकदम आफैमाथि आरोप लाग्ने गरी स्थिति देखेको हुनाले उनले यो कुरालाई रोक्न सकेनन् र सब ल्याउन त खोजेको हो।
यो गम्भीर प्रश्न हो। गरेका होइनन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ। उहाँले त यसो भन्नुभयो सिपी सर, दुई पक्षीय सम्झौता गरे,
जस्तो भनौँ न विदेशका ब्याङ्कहरूमा अब भएन, अब कम्बोडियामै अब केपी ओलीले लगानी गरेको भन्ने हल्ला छ। मैले धेरैचोटि भने, अब धेरैचोटि मैले भने के भने त्यस्तो होइन भने एउटा त्यसलाई निरूपण गर्नको लागि, त्यसलाई रोक्नको लागि एउटा आयोग बनाउनुहोस्, एउटा कुनै छानबिन गर्ने कमिटी बनाउनुहोस् होइन, मान्यता प्राप्त विशेषज्ञ तटस्थ विशेषज्ञबाट भन्दा पनि त्यो गर्दैनन्।
दुर्गा प्रसाईले त्यसै भन्थे, होइन भन्ने निष्पक्ष आधार दिनु पर्यो भन्ने।
अब विभिन्न विश्व ब्याङ्कमा बाहिरका ब्याङ्कहरूमा राखेको पैसाहरूमा नेपाल सरकारले नै कारवाही बढाउने हो भने उनीहरू त्यो पैसा सूचना दिन उनीहरू तयार हुन्छन्, त्यो पैसालाई फिर्ता गर्न पनि उनीहरू तयार हुन्छन्, उनीहरूको नियमभित्रमा छ यो
अब अख्तियार प्रमुख राईले चाहिँ एउटा विश्वासिलो दलिलो आधार चाहिँ के प्रस्तुत गरे भने उनी सत्य छन् भन्ने कुरामा दुई पक्षीय सम्झौता गरे, सिङ्गापुरले चाहिँ भ्रष्टाचारहरू अथवा भ्रष्टाचारीले भ्रष्टाचार गरेर राखेको पैसा पठाउँछु भनेको छ भनेर पनि उनले स्पष्ट पारे। सिङ्गापुर चाहिँ तयार भइसक्यो, तर नेपाल सरकारले असहयोग गरेको भनेको सुन्दाखेरि यो चाहिँ
अनि यो असहयोग जसले यदि भन्नु यो उहाँको भनाइ ठिकै होला, यो ठिकै हुनुले नै भने सत्तासीनहरू सत्ताधारीहरू चाहिँ दोषी छन् भन्ने देखिन्छ क्या। अब जसको सुना खोटी उसको हिया ढुकढुक भन्छन् नि, जसले चोरेको छ ऊ डराउँछ होइन। त्यस कारणले अब होइन यदि गलत ढङ्गले भ्रष्टाचार गरेर बाहिर सम्पत्ति लगेको कुरालाई फिर्ता लिनु त देशको हितमा हो नि, त्यो कुनै व्यक्तिको विरोधमा होइन, त्यो देशको हितमा हो।
हो। अब सहकारी ठगीका आरोपी जीवी राई पक्राउ नपर्नुको कारण पनि त्यही भ्रष्टाचार गरेको पैसा चाहिँ सहकारीमा बचत गरेको कारणले र उनलाई पक्राउ पर्ने बित्तिकै चाहिँ तिनीहरू मुछिने हुनाले पनि पक्राउ नगरिएको भन्ने आरोप पनि लाग्छ सरकारलाई, सरकारका गृहमन्त्रीहरूलाई।
देशमा
हुन त पूर्व गृहमन्त्री रवि लामिछाने आफैले पनि जीवी राईलाई म 7 दिनभित्र ल्याउँछु भन्थे, तर उनले पनि ल्याउन सकेनन्। अहिलेका गृहमन्त्रीले के गर्दैछन् थाहा छैन। भर्खरै प्रकाशित समाचारहरू हेर्ने हो भने पहिला चर्चामा भए जस्तै जीवी राई मलेसियामै अहिले पनि सुरक्षित रूपमा रहेका भन्ने कुराहरू छताछुल्ल भएका छन्।
होइन, हिजो जीवी राईलाई यहाँबाट अब उनलाई चर्चा चल्ने, अब उनी कारवाहीमा पर्ने चर्चा चलेपछि सरकारी संयन्त्रहरूकै सिफारिसमा उनीहरूले नै बाहिर जाने बाटो खोलिदिएको हुनाले बाहिर गएका हुन् होइन, उनीहरूको सहयोग नभएको त जान पनि सक्ने थिएनन्।
भनेको जीवी राई पक्राउनुको सट्टा उनलाई संरक्षण गरिएको छ भन्ने आशंका गर्न सकिन्छ?
र उनलाई जनताले जुन आशंका गरेका छन् त्यो मलाई अनुचित लाग्दैन। जनताले जुन आशंका गरे नि त्यो अनुचित छैन, किनभने उनी आएपछि त सबै पोल खोलिदियो भने कहाँ के हो भन्ने कुरा त सबैले भनेअनुसार उनी चाहिँ यो सहकारीमा भएको अपचलन भ्रष्टाचारमा उनी जोडिएकै रहेछन् र उनलाई धेरै सूचना छ, जानकारी छ होला।
हो हो
उनी आयो भने भटाभट भनिदियो भने त कतिपय भनौँ यहाँ भनौँ न तौलियाले मुख ढाकेर बस्ने मान्छेहरू, सिरकले मुख छोपेर बस्ने मान्छेहरूको अनुहार खोल्नै छ, त्यसकारण पनि उनलाई नसमातिएको होला,
हो, कालो धन थुपार्ने नेताहरूको मुकुन्डो उत्रिनेछ।
उत्रिने छ।
हो,
त्यसकारण छ त्यो मलाई निराशा लाग्दैन।
अब सहकारीमा बचत गर्ने बचतकर्ताहरू जो सर्वसाधारण हुन्, जसले मकै पोलेर दुःख गरेर श्रम गरेर पसिना बगाएर बचत गरेका थिए भनिएको छ, उनीहरूको बचत फिर्ता गर्ने क्रम त जारी छ भनेर सहकारी मन्त्री भन्दै हुनुहुन्छ, तर चाहिँ अझै फिर्ता भएको छैन, हामीले पाएका छैनौँ भन्दै विशेष गरेर महिला दिदीबहिनीहरू नाङ्गिन थालेका छन् सडकमा, माइतीघरमा नाङ्गै प्रदर्शन गर्न थालेका छन्। अब यो सरकारले के उनीहरूको बचत फिर्ता गर्ने छाँटकाट देखाएको जस्तो लाग्छ सिपी सर?
अनि यसो एउटा कुरा के हो भने त्यो बचत जसले अपचलन गरे तिनीहरूको श्री सम्पत्तिबाट उठाउनु पर्ने हो। वास्तवमा उनीहरू जो विभिन्न यो सहकारीका सञ्चालकहरू थिए छन् र उनीहरूको श्री सम्पत्ति पनि होला, तिनीहरूको असुल बेचबिखन गरेर असुल उपर गरेर जो यी साना जुन बचतकर्ताहरू छन् नि, ती कमसेकम ती साना बचतकर्ताहरू जसले पैसा नपाएर उपचार गर्न नपाउने अथवा पढ्न पढाउन नपाउने होइन, रोजगारी नयाँ व्यवसायहरू खोल्न नसक्ने जुन स्थितिमा छन्, उनीहरूका समस्याहरूलाई प्राथमिकता दिएर त्यस्ता सञ्चालकहरूको सम्पत्ति बिक्री गरेर भए पनि उनीहरूको तिर्नुपर्छ, फिर्ता गर्नुपर्ने हो।
बचतकर्ताको रकम फिर्ता गर्न सरकारले सजागता देखाउनुपर्छ
अब अहिले के भने तपाईँले अघि भने जस्तै कतिपयहरूले कालो धन सहकारीमा राखेका होलान्, किन सहकारीमा चाहिँ त्यो स्क्रिनिङ गर्ने व्यवस्था नभइकन जति पनि राख्ने भएकोले पाउने भएकोले त्यस्ता पैसाहरू त्यहाँ थुप्रेका होलान्। ती पैसालाई बुझेर यस्ता किसिमका पैसा छन् भन्ने थाहा पाएर अरूहरूले त्यसलाई अपचलन गरेका होलान् होइन।
होला।
अनि त्यो अपचलन गर्नलाई समाउने हो भने सबै भण्डाफोड हुने भयो, त्यसकारण उनीहरू पनि स्कट फ्री छन्।
अब यतिखेर खालि रवि लामिछानेलाई मात्रै पक्राउ गरिएको छ सहकारी ठगी प्रकरणमा, फेरि सहकारी ठगी प्रकरणमा प्रमाण भेटिएन, त्यसकारण अब कताबाट हुन्छ हाम्रो राजनीति सिद्ध्याउन आएका रवि लामिछाने भन्दै नयाँ शक्ति उदायो, युवाहरूले विश्वास। खालि रवि लामिछानेलाई चाहिँ मकवानपुरमा त्यो गाडी गुड्दै गर्दाखेरि बाटोमै त्यो गाडी भाँसिएर अहिलेसम्म बेपत्ता भएको अवस्था छ। त्यस्तै बेपत्ता पार्ने दुर्गा प्रसाईले पनि अब राजा फर्काउँछु, राज संस्था फर्काउँछु भनेर आन्दोलन गर्दै गर्दाखेरि उनलाई पनि अहिले पक्राउ गरिएको अवस्था छ। पछिल्लो पटक खेमराज सेनाई पनि, जो कृष्ण प्रसाद भट्टराई पूर्व प्रधानमन्त्रीका सल्लाहकार पनि हुनुहुन्थ्यो, पूर्व काङ्ग्रेस नेता, 2 वर्ष भएको थियो उहाँले काङ्ग्रेस छोडेर दुर्गा प्रसाईलाई साथ दिएको, उनीलाई चैत्र 15 गतेको त्यो तिनकुने प्रदर्शनमा ढुङ्गामुढा आगजनी गरेको भनेर पक्राउ गरिएको अवस्था छ। अर्कोतिर राजावादी भनिएकाहरू राजसंस्थावादी नेतृत्व गर्छु भनेर आएका नवराज सुवेदी लगायतका जगमान गुरुङहरू लगायतका व्यक्तिहरू भोलि मात्रै बैठक बसेर अब नयाँ आन्दोलनको घोषणा गर्छौँ भन्दै हुनुहुन्छ। त्यसमा फेरि राप्रपा नेपालका कमल थापा पनि आउने, केशरबहादुर विष्ट पनि आउने, राजेन्द्र लिङ्गदेन समेतको सहभागिता रहने भनिएको छ। अब कस्तो होला राजावादीहरूको आन्दोलन, कसरी अगाडि बढ्ला सर, तपाईँलाई कस्तो लाग्छ? भोलि फेरि तिनकुने घटना त दोहोरिने होइन, के हुँदैछ
पहिलो कुरा त के भने, पहिलो जस्तो भन्नु जुन ढङ्गले भनौँ न रवि लामिछानेको कुरा गर्नुभयो, 5-7वटा अदालतले उनलाई चाहिँ दोषी छैनन् भनेर भन्न नसकिएको हुनाले उनीहरूलाई धरोटी लिएर चाहिँ उनलाई चाहिँ थुनामा राखेर, धरोटी लिएर मात्रै छोड्ने नभएर थुनामा राखेर नै कारवाही गर्ने ठाउँमा पुगेको छ।
भन्नाले
अब यो बेग्लै केस हो र उनलाई एउटा मात्रै होइन, 4-5वटा अदालतले समेत जसले हिजो धरोटीमा रिहा गरेका थिए उनलाई समेत चाहिँ पूर्ण निर्दोष भन्न नसकिएको भन्ने वाक्यांशसहित यी कामहरू भएको हुनाले अब उनी जेलमा बसेर उनले मुद्दा लड्ने पर्ने स्थिति आउनु या उनले लाखौँ करोडौँ धरोटी राखेर जमानत राखेर मात्रै मुद्दा लड्न पाउने यो मुद्दाको कारण बनेको विषय हो होइन। उनीमा दोष नभएको देखिएन र त्यस्तो कुरा भएको कुरा। जहाँसम्म यो राष्ट्रवादीहरूको अभियान छ, वास्तवमा अहिले चाहिँ राष्ट्रवादीहरूलाई विभिन्न बहानामा समाउने, थुन्ने, पकड्ने, दमन गर्ने जुन प्रयत्न गरिँदैछ र संविधान विपरीत र हिजोको हाम्रो व्यवहार विपरीत चाहिँ कानुन ल्याएर यो आन्दोलनलाई जरैदेखि उखेल्ने जुन दुष्प्रयत्न भएको छ यो एकदम गलत कुरा हो। किनभने अब
यो खालको भाव पकडहरू भएको छ होइन। गणतन्त्रमा पनि जुन बोल्ने संवैधानिक अधिकार छ, कसैको विरोध गर्ने, यहाँसम्म कि संविधानकै विरोध गर्न पाइने पनि संवैधानिक व्यवस्था छ भनिन्छ, तर चाहिँ व्यवस्थाका विरुद्ध बोलेको भनेर व्यवस्थाका विरुद्ध अभिव्यक्ति दिने, आन्दोलन गर्नेहरूलाई छोड्दैनौँ भनेर सरकारले यो खालको काम गरिरहेको छ।
यो
खेमराज राई जो वृद्ध नेता हुन् उनलाई पनि पक्राउ गरिएको छ। कुनै पनि भिडियोमा त्यस्तो देखिएको छैन कि उनीहरूले त्यहाँका उपस्थित जनताहरूलाई उक्साएका हुन्, तर उनलाई पक्राउ गरियो।
किनभने एउटा स्वाभाविक छ होइन, चैत 15 गतेको जुन दमन सरकारले गर्यो त्यो एउटा योजनाबद्ध ढङ्गले दमन गरेको देखिन्छ होइन।
किन गरियो होला?
यद्यपि त्यस बेलाका आन्दोलनका अभियानकर्ता होइन, आन्दोलनकर्ता त्यहाँका अभियानकर्ताहरूका कतिपय असावधानीहरू, कतिपय उनीहरूका गैर जिम्मेदार अभिव्यक्ति अथवा गैर जिम्मेदार केही क्रियाकलापलाई आधार बनाएर सत्ता पक्ष भन्नाले काङ्ग्रेस, एमाले, माओवादी समेत उनीहरू अपोजिसनमा रहे पनि सत्ता पक्षकै मान्छेहरू हुन्।
न्यायिक छानबिन समिति बनाउने माग गर्दाखेरि सरकार तयार छैन।
उनीहरूले जुन ढङ्गले ठुलो योजना बनाएर त्यहाँ दमन गरे र त्यो मलाई लाग्छ त्यस दिन गाडी गुडाएर गएको दुर्गा प्रसाईलाई पुलिसहरूले गाडीबाट निकाले पनि किन समातेनन्?
होइन, पछि उहाँलाई स्कटिङ गरेरै नेपाल बाहिरसम्म पुर्याउने काम पनि भयो भन्ने पनि चर्चामा छ।
दोस्रो किन होइन त्यसपछि होइन उनी आएर लुकेर बसे र फेरि गाडीबाटै उनी बाहिर निस्केर गए होइन। अब त्यस बेला अलिक ठुलो केही बढी उपद्रवहरू कसले गर्यो भन्ने कुराको छानबिन हुन जरुरी छ। त्यहाँभित्र आन्दोलनकर्मीहरू घुसपेटीहरू पसेको पनि आशंका गर्छन् र त्यसरी जाने मान्छे सबै आन्दोलनकर्मी हुँदै होइनन् र अरू मान्छेहरूले त्यस्तो घटना घटाए र त्यसको चाहिँ उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाइयोस् भन्ने उनीहरूको माग छ। यो सरकारले किन त्यो कुरो मान्दैन? जस्तो जुन ढङ्गले त्यहाँ होइन जुन ढङ्गले नागरिकहरूको घरको माथिल्लो तलामा छतछतमा बसेर त्यो राष्ट्रिय गीत गाउँदै गरेको बेलामा होइन त्यसको सभाको पण्डालमाथि जुन अश्रु गोलाहरू फ्याँकियो र अरू बुलेटहरू चलाइयो होइन, यी सबै घटनाहरू त यो त सरकारले नै गरेको हो नि त।
आफ्नो गल्ती छैन भने छानबिन गर्न किन सरकार डरायो? व्यापक घटनाहरू भए,
त्यो कुनै त्यहाँका घटनाहरू जडीबुटीमा जुन आगो लाग्यो त्यसको घटना भए, अरू त्यहाँको एकजना मलमा जुन लुटपाट भयो, ती सबै कुरा किन भयो होइन? जो राष्ट्रिय गीत गाउँदै गरेको बेलामा किन कसरी कसले अश्रु ग्यासका गोलाहरू हान्यो होइन?
छानबिन गर्नुपर्छ,
अब यसको छानबिन उच्च स्तरीय नागरिक छानबिन आयोग बन्नुपर्छ, न्यायिक छानबिन आयोग बनाउनुपर्छ।
तर बनेन।
अब राष्ट्रवादीहरूले त्यस बेला त्यस दिनको गतिविधिमा संलग्न भएका सबै मान्छेहरूले भनिरहेका छन् हामी छानबिनमा पस्न तयार छौँ, हामी छानबिन होस्, छानबिन गरेर वास्तवमा तिनीहरू को थिए तिनीहरूलाई पत्तो लगाएर कारवाही गरियोस् भनेर उनीहरूले भनिरहेका छन्। तर सरकार किन त्यो गरिरहेको छैन? किनभने यसबाट के शङ्का गर्न सकिन्छ भने सरकारले नै त्यो आन्दोलनलाई त्यसरी दमन गर्ने योजना बनाएको थियो र योजनाबद्ध ढङ्गले त्यो उसले त्यो दमनको त्यो त्यस्तो घटनाको मञ्चन गर्यो र त्यसको माध्यमबाट राष्ट्रवादीहरूलाई दमन गर्ने उसले अहिले उपक्रम सञ्चालन गरिरहेको छ। र अहिले त्यसकारण म अहिले पनि के भन्छु भने त्यो घटनालाई छानबिन गर्नको लागि उच्च स्तरीय न्यायिक छानबिन आयोग बनोस्, सरकारले बनाउनै पर्छ। दोस्रो कुरो त्यस बेला जुन भनौँ न त्यो घटनासँग नजोडिएका शान्तिपूर्ण गतिविधिमा गरिरहेका कैयौँ मान्छेहरूलाई समातेर 60-70 जनाभन्दा बढीलाई अहिले बन्दी बनाइएको छ। अब त्यो छानबिन आयोग नबनाइकन को दोषी हो भन्ने पत्ता नलागिकन सरकारले आफ्नो मनलागी जो छानबिन गरिरहेको छ ती सबैलाई चाहिँ दोषी भनेर करार गर्न सकिँदैन। यसलाई वास्तवमा अधिकांश त्यहाँ चाहिँ आस्थाका बन्दीहरू छन्, आफ्नो विचारको कारणले उनीहरूलाई बन्दी बनाइएको छ, उनीहरूलाई अविलम्ब रिहाई गर्नुपर्छ। यी दुई दोस्रो कुरा हो। र तेस्रो कुरा के भने अहिले सरकारले जुन ढङ्गले संविधान विपरीत कुरा गरिरहेको छ, अहिले हिजो यही सरकारमा बस्ने मानिसहरूले अब राजा आऊ देश बचाऊ राजा हामी ल्याउँछौँ भन्ने पार्टीहरूसँग मिलेर चुनाव लडे। केपी ओलीले राजेन्द्र लिङ्गदेनसँग चाहिँ झापाको 6 नम्बर र लिङ्गदेनको 3 नम्बरमा भोट साटासाट गरेर उनीहरूले चुनाव जितेर आए। अब उनले कमल थापालाई सूर्य चिन्हमा लड्न दिए। त त्यस बेला पनि कमल थापा राजेन्द्र
होइन, त्यसकारण कतै केपी शर्मा ओली राज संस्था पुनर्स्थापना गर्नका लागि भोलि युटर्न त गर्दैनन्, भित्रभित्र
होइन उनले उनीहरू दुइटै नेताहरूलाई
यो पनि आशंका गरिन्छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ, त्यस्तो हुनसक्छ?
राज संस्थाको पक्षमा वकालत गरेर राज संस्था आउनुपर्छ, निषेध गरियो, गलत भयो भन्ने नेताहरूलाई त केपी ओलीले ती नेताहरूसँग त चुनावी गठबन्धन नै गरेका छन्।
हो,
अनि अहिले आएर अब संविधानको धारा 274 मा स्पष्ट ढङ्गले भनेको छ कि देशको स्वतन्त्र सार्वभौम सत्ता, देशको स्वाधीनता, अब देशको राष्ट्रिय अखण्डता र जनताको सार्वभौम सत्ता बाहेक अरू सबै कुराहरू संशोधनीय छन्, परिवर्तनीय छन्। गणतन्त्र परिवर्तन गर्न सकिन्छ, सङ्घीयता परिवर्तन गर्न सकिन्छ, धर्मनिरपेक्षता परिवर्तन गर्न सकिन्छ, अरू कैयौँ शासकीय व्यवस्था परिवर्तन गर्न हो, त्यो एउटा हो।
खालि दुई तिहाईको बहुमत जुटाउने कुरामा मात्रै समस्या आउन सक्छ
त्यहाँ परिवर्तन गर्न सकिन्छ भने ती विषयमा जनमत बनाउन पाइन्छ।
पाइन्छ।
हो, जनमत बनाउन शान्तिपूर्वक
तर सिंह सर, जनमत बनाउन पाइन्छ, त्यसमा ठिक छ होइन, एकैछिन त 15 गतेको जस्तो हिंसात्मक आन्दोलन गरेर जनतालाई दुःख दिन त पाइँदैन नि भन्ने पनि त प्रश्न हो
शान्तिपूर्वक होइन होइन त्यो होइन पाइँदैन। अनि एउटा कुरा त्यो हिंसा तोडफोड जो गरिएको छ त्यसको पक्षमा हामी पनि छैनौँ होइन।
होइन? जसको कारणले होस्, सरकारको कारणले होस् या प्रदर्शनकारीको कारणले होस्, दुःख त जनताले पायो नि।
त्यसको होइन त्यो सर होइन यसको त्यसको होइन यसको त छानबिन हुनु पर्यो, नागरिक उच्च स्तरीय न्यायिक आयोग बन्नु पर्यो त भनिरहेकै छौँ नि। अब शान्तिपूर्वक अब राजा गणतन्त्र हटाउने, राजा ल्याउने, सङ्घीयता हटाउने या प्रदेश हटाउने अथवा धर्मनिरपेक्षता हटाउने र धर्म मैत्री राज्य बनाउने होइन आदि, अथवा यो व्यवस्था हटाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुखको व्यवस्था ल्याउँ, चुनाव प्रणाली बदलौँ होइन, र सानो सरकार बनाउँ, सांसदहरूलाई मन्त्रीमण्डलमा नराखौँ आदि यी सब
यसरी बोल्न पाइन्छ, तर यसरी बोल्ने माथि सरकारले चाहिँ प्रतिरोध छानिरहेको छ, छानबिन चलिरहेको छ भन्ने आरोप छ।
त्यही कारण यी सबै बोल्ने होइन, यी सबै कुराहरू अहिले संविधानमा छैनन्, यिनीहरूलाई बदलेर ल्याउन पाइन्छ। हो, संविधानबाट बदल्नको लागि संसदमा दुई तिहाई बहुमत बदल्नेको हुनु पर्यो। अनि त्यो दुई तिहाई बहुमत ल्याउन पनि त प्रचार त गर्नु पर्यो नि त, जन्म प्रकाशन गर्नु पर्यो, प्रचार गर्नु पर्यो, भाषण गर्नु पर्यो, तर शान्तिपूर्ण हुनु पर्यो, तोडफोड नहोस्, शान्तिपूर्ण होस्, कसैले उत्तेजनाकारीहरू पसेर पनि त्यसलाई
प्रदर्शन त गर्नु पर्यो शान्तिपूर्ण। अब हुने राष्ट्रवादीहरूको आन्दोलन चाहिँ शान्तिपूर्ण हुनेमा कति विश्वास गर्न सकिन्छ? भोलिको बैठकले आन्दोलनको घोषणा गर्दैछ, त्यो आन्दोलनको घोषणा कस्तो हुनेछ?
होइन। एउटा कुरा के हो भने त्यस कारण शान्तिपूर्वक हुनु पर्यो। अस्ति जुन 15 गते चैतमा जुन भयो, जुन सरकारले संलग्न भएर त्यो आन्दोलनलाई त्यो अशान्ति र हिंसात्मक बनाउनमा सरकारले जुन भूमिका खेल्यो त्यस्तो पनि गलत छ। यदि भने आयोजकहरूले नै जुन कमजोरी देखाए ती पनि गलत छन् र आयोजकहरूले नै शान्तिपूर्ण ढङ्गको आन्दोलनलाई अघि लैजानु पर्ने हुन्छ। त्यस दिन भएका अशान्तिहरूको हामी विरोध गर्छौँ, तर आयोग बन्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा अब भन्नुहोस्, अब अहिले आएपछि धेरै प्रश्नहरू उठेका छन्।
अब
अब हुन त देशमा राजा ल्याउने विभिन्न सङ्गठनहरू राप्रपा, राप्रपा नेपाल अथवा विष्णुजीको अभियान अथवा अरू धेरै पार्टी अभियानहरू पनि त्यसमा लागेका होलान्। उनीहरूले शान्तिपूर्वक लागे पनि एउटा कुरा अहिले प्रश्न उठेको के छ भने यी संसदवादीहरूले, संसदवादी भन्नाले काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एस लगायतका अरू कतिपय उनीहरूका सहयोगी दलहरू छन्, उनीहरूले के भनिरहेका छन् भने देशमा तपाईँहरूले भनेको राजा आउनु भनेको प्रतिगमन हुनु हो, राजा आउनु भनेको जनताको मुख बन्द गर्नु हो, राजा आउनु भनेको जेल मान्छेलाई जेलमा ठोक्नु हो, राजा आउनु भनेको विकास रोक्नु हो भन्ने यी निराधार प्रचारहरू गरिरहेका छन्।
50,000 सङ्घ संस्थाहरू होइन, त्यसो त हिजो गणतन्त्र आउनु भनेको पनि
अब यसरी त्यसकारण त्यो निराधार नै हुन् त्यस्ता प्रचार।
यी प्रचारहरू निराधार हुन्,
जस्तो कि मैले पनि यो प्रचार भएपछि मैले कैयौँ राष्ट्रवादी राजावादी आन्दोलनकर्मी अभियानकर्तासँग पनि कुरा गर्दा उनीहरूका कुरा त्यस्ता छैनन्। तर के भने तर उनीहरूले पनि अब यो जुन काङ्ग्रेस, एमाले, माओवादी यसका उनीहरूका हजारौँ कार्यकर्ताहरूलाई लिएर उनीहरूले जनतामा यो निराधार प्रचार ल्याएर यो परिवर्तन ल्याउन जुन खोजिँदैछ होइन, बाह्य शक्तिहरूको पैसा खाएर, बाह्य शक्तिको निर्देशनमा, बाह्य शक्तिको दबावमा बसेर जुन ठुल्ठुला परिवर्तन गरिए, गणतन्त्रको परिवर्तन जुन ठुल्ठुला परिवर्तन गरियो,
यो सब भइरहेको छ। होइन, राजतन्त्र र राजा ल्याउने पक्षले राजसंस्थावादीहरू चाहिँ कोहीबाट परिचालित छैनन्
सङ्घीयताको परिवर्तन लियो, अब त्यस्तै धर्मनिरपेक्षता लगायत जुन शासकीय स्वरूप आए, यी परिवर्तनहरू जुन भएका छन् यसको पछाडि पनि बाह्य शक्तिहरूको पैसा, निर्देशन, दबाब, यी सबै कुराहरू देखिएको कुरा त अहिले कुरा भइसकेका छन्। त यस्तो स्थिति ढङ्गले जुन कुरा आइरहेका छन् होइन, त यस्तोलाई बदल्नु भनेर जनताले आवाज उठाउनु पाउँछन् भनेर संविधानको 274 धाराले भनिसकेको छ।
भनिसकेको छ।
त्यस कारण अब अहिले स्वाभाविक छ कि त्यस्तो होइन भनेपछि अब राप्रपाको अगाडि प्रश्न हुन्छ, यदि राजा यी संसदवादी दलहरूले भनेको जस्तो यी राजा आउनु निरङ्कुश प्रतिगमन होइन, मुख छन्ने राजा खोजेको होइन, जेल कोच्ने राजा खोजेको होइन, विकास रोज्ने राजा खोजेको होइन, कस्तो राजा खोजेको? यो कुरा उनीहरूले आफ्नो लिखतमा आउनु पर्यो नि त। होला यी अभियानकर्ता राजावादी राष्ट्रवादी साथीहरूका कुराहरू ठिक उनीहरूको मनमा त ठिकै होलान्, उनीहरूले आफ्नो पार्टीका दस्तावेजमा पनि ठिकै लेखेका होलान्, तर त्यो त जनताले थाहा पाउनु पर्यो नि त। त उनीहरूले यो कस्तो राजा भन्ने विषयमा अनि उनीहरूले मैले कुरा गर्दा उनीहरूले भन्छन् कि 63 सालको वैशाख 10 गते जुन त्रिपक्षीय सहमतिले भनौँ यो पूर्ण प्रजातन्त्र सहित भित्र रहने राजा हामीले खोजेको राजा त्यस्तो हो भन्छन्। अहिले मलाई लागेको के हो भने जनताले खोजेको राजाले राष्ट्रिय एकताको प्रतीक बनोस् भन्ने जनताको भावना छ। संविधान दलहरूले बनाउँछन् तर दलहरूले नै उल्लङ्घन गर्छन्। त्यो राजा संविधानलाई कार्यान्वयन त्यसको परिपालन गर्न मद्दत गर्ने राजा होस् भन्ने खोजिरहेका छन्। दलहरूले नै 63 साल 46 सालपछि खण्ड खण्ड गर्दै देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता विदेशीलाई जिम्मा लगाइरहेका छन् होइन। त्यस्तो काम रोकियोस्, त्यस्तो काम रोक्न सक्ने अधिकार भएको राजा भनिरहेका छन्। जनताको, जनप्रतिनिधिको सार्वभौमिक सत्ता, राजकीय सत्ता र सार्वभौमिकको हक अधिकार खण्डित गर्ने होइन, देशको हक अधिकार रक्षा गर्ने राजा भनेर भनिरहेका छन्। जनताले यस्तो भनिरहेका छन् होइन। त यस्तो हो भने राप्रपाले के भनिरहेको छ, राजावादीहरूले के भनिरहेका छन्? उनीहरूले खुलेर आउनु पर्यो कि हामीले भनेको 63 सालको वैशाख 10 गतेको त्रिपक्षीय सहमतिको पूर्ण लोकतन्त्रको मातहतमा रहने राज संस्था, जसले अघि भनेको जस्तो राष्ट्रिय एकताको प्रतीकको काम गरोस्, संविधानको परिपालनको काम गरोस्, देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डताको रक्षाको काम गरोस्, त्यो अब आउने संविधानमा यी कुराहरू राखेर यी कुराहरू दिउँ र राजकीय सत्तामाथि आँखा नलगाउने राजा होस् भनेर उनीहरूले चाहिरहेका छन् भने त्यो आउनु पर्यो। हाम्रो डेमोक्रेसी कस्तो हो होइन? हाम्रो खालि होइन यो पश्चिमा मूल्य मान्यताको डेमोक्रेसी मात्रै हो कि राष्ट्रियतालाई संरक्षण गर्ने डेमोक्रेसी पनि हो, देशको पहिचान समानता समावेशीकरणलाई ग्यारेन्टी गर्ने, त्यसलाई संविधानबाट जनतालाई दिने अथवा जातपातीय कारणले गर्दा हुने विभेद, छुवाछुत र असमानतालाई उन्मूलन गर्ने अङ्ग भएको अथवा जनताको जनजीविकालाई उन्नयन गर्ने कमिटमेन्ट भएको डेमोक्रेसी, यस्तो चारै अङ्ग भएको डेमोक्रेसी हो भन्नुहुन्छ साथीहरू भने त्यो लेखेर आउनु पर्यो। अब कस्तो व्यवस्था? अहिले जनताले सांसद चुन्ने र सांसदले प्रधानमन्त्री चुन्ने अहिलेको यो जुन अस्थिर सरकारको परिपाटी छ, यो जुन यो परिपाटी नै 7 सालमा पनि पछि यही आयो, 46 पछि यही आयो, 72 सालपछि यही आयो, यसले जुन कुनै डेलिभरी दिएन, यो खोक्रो भयो, यो चाहिँ भागभन्डाको व्यवस्था भयो, यो पैसावाल सम्पत्तिवाल बिचौलियाहरूको चाहिँ यो व्यवस्था भयो भनेदेखि अब कस्तो व्यवस्था ल्याउन खोजिरहेको छ? उहाँहरू भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान होस्, प्रमुख होस् प्रधानमन्त्री, र त्यसको साथसाथै अघि भनेका तिनवटा कुरा गर्ने राष्ट्रवादी राष्ट्र प्रमुख होस्। हामीले खोजेको व्यवस्था यो हो भने त्यसका सबै कुरा ल्याउनुहोस् न। कस्तो संसदीय तपाईँले कस्तो चुनाव प्रणाली खोजिरहनु भएको छ, तपाईँले कस्तो सरकार चाहिँ सांसदहरूले नभएको सरकार बनाउने भन्नुहुन्छ भने कस्तो सरकार, कस्तो भनौँ सङ्घीय प्रतिनिधि सभा, कस्तो राष्ट्रिय सभा आदि इत्यादि यी विषयमा लिखित ढङ्गले आउनु पर्यो। र देशले 46 सालदेखि यता एकपछि अर्को गर्दै बर्बाद गरेको देशको सामाजिक आर्थिक अवस्थालाई बदल्ने, यसको लागि कायाकल्प गर्ने, देशको समाजको ट्रान्सफर्मेसन गर्ने, रूपान्तरण गर्ने तपाईँको कार्यक्रम के? यो कार्यक्रम त्यो परिवर्तन गर्ने राजाले काम गर्ने भन्ने त तपाईँको होइन होला भने सोद्धा होइन, यो त बहुदलीय प्रजातन्त्र दलहरूले नै गर्ने हो र दलहरूले नै गर्ने हो भने उनीहरूको कार्यक्रम के? त्यसको बुलेटमा ती कुराहरू ल्याउनुहोस् न। यी त चारवटा कुराहरू कि उनीहरूले जुन संसदवादी दलहरूले भनिरहेका छन् त्यस्तो होइन, होइन यो मुख माने प्रतिगामी राजा होइन, मुख थुन्ने राजा होइन, जेल ठोक्ने राजा होइन, विकास रोक्ने राजा होइन, र 63 साल वैशाख 10 गतेको सहमतिलाई मान्ने, पूर्ण लोकतन्त्रलाई मानेर जाने राजा हो। अघि भने जस्तो राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र भनौँ राष्ट्रियता स्वतन्त्रता सार्वभौमिक सत्ताको रक्षक हुने, संविधानले दिएका अधिकार प्रयोग गर्ने राजा हो भने त्यो आउनु पर्यो। त्यस्तै अघि भनेको प्रजातन्त्र, यो भनेको अहिलेको व्यवस्था, अब भनेको सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रम, यो आउनु पर्यो, तपाईँहरूले जनताको बिचमा लानु पर्यो। यो उहाँले लगिरहनु भएको छैन। अहिले मैले अहिलेसम्म राजावादी नेताहरूसँग पनि यो संसदवादी नेताहरूको आरोप सुनेपछि मैले उहाँहरूसँग पनि भेटेँ, कुरा गरेँ, उहाँहरूको कुरा बुझ्दा उनीहरूले आरोप लगाए जस्ता उनीहरूका कुराहरू छैनन्। तर त्यो होइनन् भने के हो त? उहाँहरूले सबै मिलेर उहाँहरूले चाहिँ आन्दोलन गर्ने एउटा समूह बनाउनुहुन्छ, कार्यदल अथवा सञ्जाल बनाउनुहुन्छ, समिति बनाउनुहुन्छ, संयन्त्र बनाउनुहुन्छ भने त्यसले आधिकारिक ढङ्गले उहाँहरूको कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था, कस्तो सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रम भन्ने खोइ ल्याएको, त्यो ल्याएर उनीहरूले व्यापक रूपमा चाहिँ सातै प्रदेशका धेरै 50, 30, 40 ठाउँहरूमा, काठमाडौँका सबै वडा वडाहरूमा ती कुरालाई जनतामा बताउनु पर्यो नि त। उनीहरूले यो कुरा नगलाइकन जनता त संसदवादी दलहरूले लगाएको आरोपमा नि भ्रम परिरहेका छन्। साँच्चै यो यी दलहरूले त हाम्रो गरेनन्, साँच्चै चाहिँ प्रतिगामी राजा आउने हो, 63 साल वैशाख 10 गते हामीले पाएको अधिकार खोज्ने राजा आउने हो कि
गरेन। होइन, देश र जनताले राजतन्त्र पनि त भोगिसकेका छन् कि राजतन्त्र नै अबको विकल्प र अब सबै समस्याको समाधान हो भन्ने प्रश्न पनि जनतामा छ।
होइन? त्यही त होइन, यसो होइन होइन अघि तपाईँले भने नि त, त्यही उहाँहरूले कस्तो राजा, राजतन्त्र होइन कस्तो राजा, 63 साल वैशाख 10 गतेको पूर्ण प्रजातन्त्रलाई मान्ने राजा हो भने अब त्यो पूर्ण प्रजातन्त्र कस्तो, प्रजातन्त्रको रूप कस्तो हो, व्यवस्था कस्तो हो, सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रम के हो भन्ने कुरा लिखित रूपमा आएर त्यसलाई व्यापक रूपमा लाखौँ जनताको बिचमा पुर्याउनु पर्यो होइन।
हो, सबै क्लियर हुनुपर्छ, तर त्यस्तो आएको छैन।
अनि अब भोलि अब यी राष्ट्रवादीहरूलाई उनीहरूको बेहोसियारीलाई, उनीहरूको केही कमजोरीलाई दुरुपयोग गर्दै सत्ताधारी काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ 10 गते जुन दमनको मञ्चन गरे र त्यसको आधारमा उनीहरूले राष्ट्रवादीहरूलाई उनीहरूको अभिष्ट पुरा गर्नमा रोकावट गर्ने कडा संविधान विपरीत कानुन बनाउने जुन चर्चा गरिरहेका छन्, यी कुराहरूको विरोध गर्दै अब यदि उनीहरूले उठ्ने हो भने अघि भने जस्तो होइन, यी संसदवादी दलहरूले भनेको जस्तो प्रतिगामी राजा होइन, मुख थुन्ने राजा होइन, विकास जेल कोच्ने राजा होइन, विकास रोक्ने राजा होइन भने कस्तो राजा, अब कस्तो डेमोक्रेसी, कस्तो व्यवस्था, कस्तो कार्यक्रम हो?
स्पष्ट हुनु पर्यो। सिपी सर, अब
यो कुरालाई लिएर उनीहरूले जनतामा गएनन् भने खालि राजा देश बचाऊ भनेर ढोलडाङ्गो पिटेर मात्रै जनताले कुरा बुझ्ने छैनन्।
हुनेवाला छैन
जनतामा जिज्ञासा छ, जनतामा डर पनि छ होइन। विगतका कैयौँ कालमा राजाहरूबाट प्रतिगमन पनि भए, निरङ्कुश तन्त्र पनि भए, यिनै अहिलेका विस्थापित राजाबाट पनि त्यस्ता कामहरू भएका छन्। त्यस्तो अब त्यो दोहोरिँदैन भन्ने कुरालाई ग्यारेन्टी कसले गर्ने? जो राजावादी अभियान गरिरहेका छन् उनीहरूले चाहिँ त्यसको ग्यारेन्टी गर्नु पर्यो नि त। यद्यपि ज्ञानेन्द्र विस्थापित ज्ञानेन्द्र राजाका कैयौँ वक्तव्यलाई हेर्ने हो भने उनका कुराहरू चाहिँ जनताले खोजे जस्तै होइन, राजकीय सत्ताको स्रोत पनि जनतै हो, सार्वभौमिक सत्ताको स्रोत पनि जनतै हो र नागरिक स्वतन्त्रता नि ठुलो कुरा हो भन्ने कुरा गर्दै उनका कुराहरू त चाहिँ भने सङ्गतिपूर्ण देखिएका छन्। तर उनको पक्षमा अभियान चलाउने यी राष्ट्रवादीहरू जो विभिन्न दलहरूमा छन्, राप्रपा नेपाल, अब विष्णुजीको अभियान, अरू अरू विभिन्नको किशोरी महतोको अभियान लगायत अरू विभिन्नका अभियानहरू छन् होइन। अब जस्तै ती अघि भन्नुभयो तपाईँले भर्खरै समातिनुभयो, तीहरूले जुन अभियान चलाइरहेका छन् त्यसको चाहिँ उद्देश्य के हो भन्ने कुरा उहाँहरूले नल्याएको हुनाले खालि उहाँहरूका ती खै केही केही स्लोगान मात्रै घोक्दै गइरहेको हुनाले उनीहरूको
भनेको राजावादीहरू पनि स्पष्ट भएर आउनु पर्यो। तपाईँले भनेअनुसार राजा आएपछि कसरी देशको समस्या समाधान हुन्छ, अहिले जसरी व्यतिथि छ, भ्रष्टाचार छ भनेर उहाँहरूले चाहिँ गणतन्त्रको विरोध गरिरहनु भएको छ, त्यसको विरोध गर्नुको आधार स्पष्ट पार्नु पर्यो जनतालाई।
प्रश्न पार्नुभयो। र भोलि कस्तो आउँछ? अहिले जनतामा अहिलेका यी संसदवादी दलहरूका नीतिबाट जनता सन्तुष्ट छैन। मैले नै देखेको छु कि खुदै काङ्ग्रेस पार्टीको ठुलो समुदाय, एमालेको, माओवादीको, अरू दलहरूका पनि धेरै मानिसहरू नेतृत्वप्रति असन्तुष्ट छन्। तर पनि के हुने हो त? यो संसदवादी दलहरूले भने जस्तै साँच्चै नै भनौँ न प्रतिगामी, मुख थुन्ने, जेल ठोक्ने, विकास रोक्ने राजा आउने हो भने त त्यो त जनताले चाहेको होइन।
निरङ्कुश हो।
त कारण के हो त? यो कुरा प्रश्न पार्ने काम राजाले त आफ्नो ढङ्गले वक्तव्यबाट ल्याएका छन्, तर यी अभियानकर्ताहरूले।
खैर सिपी मैनालीज्यू, अब गणतन्त्रवादी नेताहरू पनि सुध्रिएर जसरी अख्तियार प्रमुखका आयुक्त प्रेम राईले चाहिँ विदेशमा लगेको भ्रष्टाचारमा गरेर राखेको पैसाहरू भित्राउने कुराहरूदेखि लिएर यहाँनिर भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई कारवाही गर्ने खालका कुराहरू भयो भने देश र जनतालाई विकासको सम्भावना अब बोलीमा मात्रै होइन व्यवहारमा पनि देखायो भने त्यो सबैभन्दा ठुलो विकल्प हुन सक्ला। र अर्कोतर्फ राष्ट्रिय एकताको प्रतीकको रूपमा ताकि अन्तर्राष्ट्रिय स्तरबाट नेपाली र नेपाललाई हेर्ने दृष्टिकोण अझ राम्रो र प्रगाढ होस्, अझ चाहिँ ठुलो होस्, सगरमाथा जस्तो उच्च होस् भन्ने हिसाबले त्यतापट्टि पनि हामीले सोच्न सकिएला। त्यो एक ठाउँमा छ। यतिखेर भ्रष्टाचारकै कुरा गर्दाखेरि बालमन्दिर प्रकरणमा रिता सिंह सहित 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। आरोपित 17 जनाहरू मध्ये 3 जनाको त मृत्यु नै भइसक्यो।